आज हामी एउटा निकै गहिरो र महत्त्वपूर्ण विषयको विश्लेषण गर्दैछौँ। विषय हो मानवीय मूल्य र पारस्परिक सेवाको धर्म अनि कर्तव्य। स्रोत सामग्रीमा आधारित यो विश्लेषणले एउटा सामान्य जस्तो लाग्ने प्रश्नको उत्तर खोज्नेछ। कसरी हाम्रा साना साना पारिवारिक बानीहरूले भोलिको सिङ्गो समाजलाई आकार दिइरहेका हुन्छन्। आउनुहोस्, सहकारिताका आधारभूत सिद्धान्तहरूबारे सँगै चर्चा गरौँ। आजको हाम्रो यो प्रस्तुतिमा मुख्य गरी चारवटा कुराहरू समेटिनेछन्। पहिलो, सहकारिताको पहिलो पाठशाला। दोस्रो, खेल र समूहवादको उदय। तेस्रो, हप्काईको दुष्परिणाम र चौथो, सहयोगबाट कसरी देवत्वको प्राप्ति हुन्छ भन्ने कुरा। ल आउनुहोस्, पहिलो भागबाट सुरु गरौँ। सहकारिताको पहिलो पाठशाला, अर्थात् घरमै गरिने एकताको अभ्यास। स्रोत सामग्रीमा उल्लेखित यो एउटा निकै मर्मस्पर्शी भनाइ छ। घरका सम्पूर्ण बालबालिकाहरू एकसाथ खाउन्, एकै किसिमको लुगा लगाउन् अनि एकसाथ खेलुन् पनि। सुन्दा एकदमै सामान्य लाग्छ, होइन र? तर यसको गहिराई धेरै ठूलो छ। बाल्यकालदेखि नै मनबाट भेदभाव हटाउने र समानताको भावना जगाउने सबैभन्दा अचूक उपाय नै यही हो।
साँच्चै भन्ने हो भने एकता सिकाउन कुनै ठूलो योजना चाहिँदैन, अभिभावकहरूको अलिकति सतर्कता नै काफी हुन्छ। जस्तै घरका सबै बालबालिकाले बिहान, दिउँसो र बेलुकाको खाना सँगै बसेर खाने, उमेर अनुसार साइज मात्र फरक हुने गरी एउटै रङको लुगा लगाइदिने अनि सँगै खेल्ने वातावरण मिलाइदिने। यी एकदमै व्यवहारिक र साना दिनचर्याहरू हुन् जसले बाल मस्तिष्कमा एकताको बलियो मनोवैज्ञानिक जग बसाल्छन्।
हो, यी प्रारम्भिक साना बानीहरूले नै बालबालिकालाई भोलिको फराकिलो सामुदायिक जीवनका लागि सहज रूपमा तयार गरिरहेका हुन्छन्। सहकारिताको वास्तविक जग भनेकै घरभित्र अभिभावकले देखाउने सतर्कतामै अडिएको हुन्छ। अब अगाडि बढौँ हाम्रो दोस्रो भागतिर, खेल मैदान, समूहवाद र निस्वार्थ घनिष्ठता।
अब यो भनाइलाई ध्यान दिएर सुनौ है। खेल खेलमै सहकारिताको साँचो विकास हुन्छ। समूहवादको उदय खेलबाट नै हुन्छ। कुरा एकदमै सही हो। खेलको मैदानमा बन्ने मित्रता यति प्रगाढ हुन्छ नि, बालबालिकाहरू एक अर्काका लागि जे पनि गर्न तयार हुन्छन्। यो निस्वार्थ घनिष्ठता र सहकार्यको सबैभन्दा शुद्ध सुरुवात हो।
अनि यो एकताको लहर समाजमा कसरी फैलिन्छ त्यो झनै चाखलाग्दो छ। विचार गरौँ त, बालबालिकाहरू सँगै खेल्छन् अनि खेल्दा खेल्दै एकअर्काको घरसम्म पुग्छन्। यसरी छिमेकीको बच्चा घरमा आउँदा जस्तोसुकै कठोर हृदय भएकी आमाको मन पनि पग्लिन्छ। बिस्तारै वयस्कहरू बीचका पुराना दुश्मनी र मुद्दा मामिला पनि आफै समाधान भएर जान्छन्। हेरौँ त, साँचो सामुदायिक सद्भाव यसरी पो स्वाभाविक रूपमा प्राप्त हुँदो रहेछ। सँगै खेल्ने बालबालिकाहरूले विद्यालयमा होस् वा कुनै सङ्कटको समयमा एक अर्कालाई बिना कुनै शर्त सहयोग गर्छन्। उनीहरूको यही निर्दोष एकताले वयस्कहरूका गहिरा र पुराना द्वन्द्वहरूलाई समेत निको पार्ने अचूक औषधिको काम गरिराखेको हुन्छ।
तर अब हामी तेस्रो भागमा प्रवेश गर्दैछौँ, जहाँ विषयवस्तुले अलिकति गम्भीर मोड लिन्छ। हप्काईको दुष्परिणाम, जसले समाजमा कान भएका बहिरा र आँखा भएका अन्धाहरू जन्माउँछ।
एउटा निकै मार्मिक परिदृश्यको कल्पना गरौँ। मानिलिउँ एउटा बच्चाको सहपाठीलाई रिक्साले ठक्कर दियो। त्यो बच्चाले आफ्नो पैसा खर्च गर्छ, घाइते साथीको प्राथमिक उपचार गराउँछ र अस्पतालबाट घर फर्किँदा अलि ढिला हुन पुग्छ। साँच्चै भन्ने हो भने यो उसको सहयोगी भावनाको सबैभन्दा ठूलो र महत्त्वपूर्ण परीक्षा हो। अब यहाँनिर अभिभावकको दुईवटा बाटो हुन्छ। एकातिर बच्चालाई हप्काउँदै तिमी किन अरूको झमेलामा फस्यौ भनेर सोधिने स्वार्थी प्रतिक्रिया छ, जसले त्यो सानो हृदयको समानुभूतिलाई नराम्ररी कुल्चिन्छ। अर्कोतिर उसको निस्वार्थ त्यागको खुलेर प्रशंसा गर्दै समानुभूति बढाउने नैतिक रूपमा एकदमै आवश्यक र सही प्रतिक्रिया छ।
यदि हामीले हप्काएर त्यो समानुभूति नष्ट गरिदियौँ भने त्यसको परिणाम अत्यन्तै भयानक हुन्छ। ती बालबालिकाहरू हुर्किएर एकदमै स्वार्थी, लोभी अनि समाजका जम्माखोर र मुनाफाखोर वयस्क बन्छन्। अवस्था यस्तो हुन्छ कि उनीहरू आफ्नै ढोकामा एउटा रोटी माग्ने अपाङ्गलाई बेवास्ता गर्छन्, तर आफू भने भित्र बसेर स्वादिष्ट परिकार खाइरहेका हुन्छन्। एउटा सामान्य हप्काइले बच्चाको जीवनलाई कसरी क्रूरतातर्फ मोड्न सक्छ भन्ने यो एउटा डरलाग्दो उदाहरण हो।
भोलि गएर देखिने यी गम्भीर र क्रूर वयस्क व्यवहारहरू सिधै बाल्यकालमा नष्ट गरिएको समानुभूति र असफल अभिभावकत्वको परिणाम हुन् भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ। गुरुदेवले यस्ता व्यक्तिहरूप्रति लक्षित गर्दै निकै शक्तिशाली शब्दमा भन्नुभएको छ, यस्ता मानिसहरू समाजका कान भएका बहिरा, आँखा भएका अन्धा र जिब्रो भएका गुङ्गा हुन्छन्। भौतिक रूपमा सबै अङ्ग ठिक भएर पनि के गर्नु, जब मानिसले आफ्नो आधारभूत मानवता र अरूको दुःख बुझ्ने क्षमता नै गुमाउँछ नि, त्योभन्दा ठूलो दुःखद विडम्बना अरू केही हुन सक्दैन।
अब लागौं हाम्रो अन्तिम र सबैभन्दा महत्त्वपूर्ण भागतिर, सहयोगको फक्रौँदो कोपिला, प्रोत्साहन र उज्ज्वल भविष्य।
यदि यस्ता अवसरहरूमा केवल बालबालिकालाई उत्साहित गरिदिने हो, उनीहरूका कार्यप्रति आफ्नो स्वीकृति दिने हो भने यो निर्विवाद सत्य हो कि उनीहरूको सहयोग भावनाको समुचित विकास हुँदै जानेछ।
यी गहन शब्दहरूले पक्कै पनि हाम्रो हृदयलाई छुन्छन्। सहकारिता र सामूहिक सेवाले नै एउटा संस्कारित समाजको निर्माण गर्छ। आजको यस विश्लेषणबाट प्राप्त ज्ञानले हामी सबैलाई यी मूल्यहरू आफ्नै घर परिवारमा लागू गर्न प्रेरित गर्नेछ भन्ने पूर्ण विश्वास छ। के हामी आजैदेखि, अहिलेदेखि हाम्रो घरबाट यो पवित्र कर्तव्यको सुरुवात गर्न तयार छौँ त? स्रोत सामग्रीको यो गहिरो अध्ययन हामी यहीँ समापन गर्छौँ। साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।